अब यो यस्तो खालको बनाइन्छ। यो चाहिँ खिर्राको ऊबाट बनाइन्छ। यो पनि यो एउटा चाहिँ यस्तो खालको बनाइन्छ। अहिले जति पनि अन्नहरू हामीले जाँतो ढिकीमा लिएर कुटेर अनि खाने गर्छौँ। त्यसैले कुनै किसिमको प्रदोष नलागोस् भनेर यो चाहिँ गर्ने गरिन्छ भनेर हाम्रो परम्परादेखि यसरी
मृत्यु भएको दुवैजनाको भएर त्यसलाई चाहिँ हरेलो गर्ने गरेको हो भन्ने किसिमको प्रचलन पनि।
परमेश्वरले अन्नपातहरू चाहिँ सबै अन्नपातहरू एकदमै उत्पादन होस्, कुनै किटा फट्याङ्ग्रा मुसाहरूले केहीले पनि नखाओस् भनेर चाहिँ यसरी धुप हाल्नु पर्यो।
नमस्कार एवं नमन व्यक्त गर्दै यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु फेरि अर्को नयाँ भ्लगमा। साथीहरू, सदा जस्तै आज पनि हाम्रै गाउँले जीवनसँग आधारित भ्लग लिएर आएको छु। आजको भ्लगमा के रहेको छ भने हामीले अन्नपात सबै थन्नो भनौँ न रोपिसकेका छौँ। अब हाम्रो यो क्षेत्रमा साउनको अन्तिम मङ्गलबारका दिनमा यो हरेलो गर्ने गरिन्छ। यो हरेलोमा गरेका दृश्यहरू यहाँहरूले देखाउन गइरहेको छु। अत्यन्तै मजेदार रूपमा मैले चाहिँ प्रस्तुत गर्दैछु। अन्तिमसम्म हामीसँग रहनुहोला। च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला भन्न चाहन्छु, ताकि यस च्यानलमा अपलोड गरिएका नयाँ नयाँ मजेदार भिडियोहरू यहाँहरूको मोबाइल सेट र विभिन्न डिभाइसमा नोटिफिकेसनमा आउनेछ भन्दै आजको भिडियोको दृश्यतर्फ
हेर्नुहोस्। यहाँ यो के छ भन्नुहुन्छ भने यहाँ अब यो यस्तो खालको बनाइन्छ। यो चाहिँ खिर्राको ऊबाट बनाइन्छ। यो पनि यो एउटा चाहिँ यस्तो खालको बनाइन्छ र यो आरुको बोटमा जुनसुकै अरू अरू फलफुलको बोटमा गर्दा पनि हुन्छ। यसमा यी मास चाहिँ हेर्नुहोस्, यो मास यसरी हाल्ने गरिन्छ मास। अनि त्यस पछाडि यो मुसाको लेँड, त्यसै गरी नै यो ढेकीको र जाँतोको बिँडको चाहिँ यो धुलो यसरी गर्ने गरिन्छ। भन्नुको तात्पर्य अन्नपात उत्पादन राम्रो होस्, किट फट्याङ्ग्रा मुसाबाट एकदमै टाढो रहोस् र यो चाहिँ हामीले जति पनि अन्नहरू हामीले जाँतो ढिकीमा लिएर कुटेर अनि खाने गर्छौँ। त्यसैले कुनै किसिमको प्रदोष नलागोस् भनेर यो चाहिँ गर्ने गरिन्छ भनेर हाम्रो परम्परादेखि यसरी चाहिँ चलाउँदै आइरहेको छ। र अर्को यो खेतमा लिएर जाने, यो चाहिँ यहाँ यो भनौँ न झ्यालपातहरूमा चाहिँ लगाउने गरिन्छ। यो चाहिँ खेतमा लाने हो। यसै गरिकन हामीले गर्छौँ। र अर्को कुरा, हरेलो किन गर्ने गरिन्छ भनेर भन्ने सन्दर्भमा
एकजना अब भनौँ न एकजना श्रीमानले गोरु जोत्दै गरेको असारमा, श्रीमतीले चाहिँ यहीँ नजिकै धान रोप्दै गर्दा यसरी गोरु फर्कने सिलसिलामा नदीको किनारमा गएर उनीहरूको देवसमान भनौँ न मृत्यु भएको दुवैजनाको भएर त्यसलाई चाहिँ हरेलो गर्ने गरेको हो भन्ने किसिमको प्रचलन पनि छ। सोही अनुरूप यो हरेलो गर्नुपर्छ भनेर हाम्रो परम्परामा चल्दै आएको हामी गर्दै आइरहेका छौँ र गर्नुपर्छ, यहाँहरूले पनि गर्नुभयो होला भन्न चाहन्छु। ल र यसरी यसलाई चाहिँ यो अक्षताले यसरी चढाउनुपर्छ। ल जय परमेश्वर। ल अन्नपातहरू चाहिँ सबै अन्नपातहरू एकदमै उत्पादन होस्, कुनै किटा फट्याङ्ग्रा मुसाहरूले केहीले पनि नखाओस् भनेर चाहिँ यसरी धुप हाल्नु पर्यो। यो चाहिँ यहाँको हाम्रो झ्यालपात तरकारीका लागि यो चाहिँ यसरी यहाँ हालिदिन पर्यो। ल जय। अब यो अब चाहिँ खेततिर लिएर जानुपर्ने कुरा हुन्छ। यहाँ यसरी यो दुईटा, अर्को यस्तो खालको दुईटा यसरी चाहिँ हाल्नुपर्छ। यो धानको भुस भयो, यसमा लगेर धुप हाल्ने।
ल अब चाहिँ खेततिर लाग्यो हरेलो गर्न। ल हेर्नु होला है। ल खेतमा आइपुग्यो। एकदमै गर्मी छ, घाम चर्को।
अत्यन्तै चर्को छ घाम। अब हेरी यहाँनिर चाहिँ हरेलो गर्ने कुरा हुन्छ। हेरी यहाँनिर, हेरी यहाँनिर, हेरी यहाँनिर, हेरी यहाँनिर ट्याक्क लाएर अब चाहिँ यहाँ हरेलोको विधि गर्ने कुरो हुन्छ। ल अब हेरी यसरी यहाँ गाड्ने कुरा हुन्छ, यसरी ल रे यहाँ पुरा मुसा मास, मास यो चाहिँ यस्तो खालको बनाउनुपर्छ इँटा आकारको। यो चाहिँ आरुको बोटमा अब यहाँ चाहिँ सट्ट धुप लगाएर धुप हालेर चाहिँ ल हाम्रो अन्नपात जसरी लगाएको छ त्यसरी नै वृद्धि होस्। ल आगो पनि जलाइसकियो। ल अब ल अन्नपात जसरी चाहिँ लगाएको थियो त्यसरी नै राम्रो होस्। किरा फट्याङ्ग्राबाट एकदमै टाढै रहन्, किरा फट्याङ्ग्रा यहाँ आउनबाट एकदमै वञ्चित रहोस्। ल यो धान खेती एकदमै राम्रो उत्पादन होस्। ल अरू भूमि देवतालाई पूजा गरिदिएँ। ल ल खानुहोस्। ल ल यसरी चाहिँ पूजा गरिन्छ। अब अर्को ठाउँमा चाहिँ अब जाने कुरा हुन्छ। खेतमा आएको गर्मीले आमा यस्तो घाम चर्केछ है, पुरा है पसिनै पसिना। ल यहाँ पनि पूजापाठ भनौँ न, अब यहाँ पनि हरेलो गरियो। अब चाहिँ घरतिर लाग्ने कुरो हुन्छ। गर्मीले चप्पै बसी खान दिएन। ए हैट, यस्तो घाम ल हेर्नुहोस्, यस्तो घाम छ, यस्तो साउनको महिनामा पनि यस्तो छ। अब त्यही भएर म एकछिन चौतारोमा सट्ट लाएर एकछिन शीतलो, यो के को रुख हो? यो स्वामीको रुख, यो स्वामीको रुख हो। बर पिपल स्वामी भनेको एकदम अक्सिजनको एकदमै राम्रो बोट हो। त्यही भएर त्यसको जरामा बसिरहेको छु म। अब चाहिँ अब हिँड्नुपर्छ। अब यता माथि उहाँ माथि हो पुग्ने, उहाँ माथि उहाँ हो त्यहाँनिर हो पुग्ने। अब यहाँ खेत यहाँबाट यस्तो गर्मी छ। ल भिडियो पनि यहीँ अन्त्य गर्नु पर्ला जस्तो छ, घाम चर्को भयो। ल त हाम्रो गाउँले परम्परागत पूजा कस्तो लाग्यो, हरेलो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै फेरि अर्को मजेदार भिडियोको साथमा यहाँहरू सामु प्रस्तुत हुने नै छु। तबसम्मको लागि यहाँहरूको समय सदैव समृद्ध रहोस्, सुखमय रहोस् भन्दै बिदा हुन चाहन्छु। हेर्न पटक्कै पनि नभुल्नुहोला। हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जदौ।